नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। निर्वाचन विशेषमा हामी विशेष गरी राष्ट्रिय जनमोर्चा पार्टीको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। यो पार्टीले पनि करिब करिब 40वटा जिल्लामा आफ्नो उम्मेदवारी दिएको छ र काठमाडौँ क्षेत्र नम्बर 5 को विषयमा हामी चर्चा गर्दैछौँ। त्यहाँबाट चाहिँ अशोक विक्रम जि.सी, समिर सिंह हुनुहुन्छ, उहाँले पनि आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँहरूको चुनाव चिन्ह भनेको गिलास रहेको छ र विभिन्न खालका सङ्घीयता खारेजीका कुराहरू, प्रदेश खारेजीका कुराहरू, सङ्घीयताको औचित्य पुष्टि भएन, यो चाहिँ मुलुकको लागि घाँडो भयो, अप्ठ्यारो भयो, त्यसले गर्दाखेरि हामी फरक परिवेशमा जानुपर्छ भनेर मूल मुद्दाहरू उठाएर उहाँहरू चुनावी मैदानमा होमिएको छ। र विशेष गरी आज हामी काठमाडौँ क्षेत्र नम्बर 5 मा चाहिँ राष्ट्रिय जनमोर्चा पार्टीको उपस्थिति कतिको महत्त्वपूर्ण छ, चुनावी माहौल कस्तो बन्दैछ र उम्मेदवारहरूले के कसरी त्यहाँ जनतासँग मत मागिरहनु भएको छ त, आज हामी समिर सिंह वा अशोक विक्रम जि.सी हुनुहुन्छ, उहाँसँग चाहिँ यिनै सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँकै उम्मेदवारीबाट म चर्चा गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चा पार्टी फेरि चुनावमा सहभागिता जनाइरहेको छ। हामी चाहिँ यो सहभागिता अर्थपूर्ण तरिकाले जनाएका छौँ र अर्थपूर्ण तरिकाले हामी जित्छौँ, हामी स्थापित हुन्छौँ, हाम्रो एजेन्डा स्थापित हुन्छ भन्ने तपाईँहरू गइरहनु भएको छ होइन? काठमाडौँ क्षेत्र नम्बर 5 को माहौल चाहिँ कस्तो छ निर्वाचन?
होइन, अहिले एउटा काठमाडौँ 5 को माहौल भनेको अब हिजोसम्म जुन एउटा देशको भ्रष्ट शासन थियो, कुशासन थियो, त्यसबाट जनताहरू रुष्ट भएको अवस्था छ। सबैले एउटा परिवर्तन चाहेको छ, तर एउटा परिवर्तन कस्तो हो, कस्तो परिवर्तन चाहेको भन्ने कुरामा अझै पनि अन्यल छ। तर पनि हामी जुन एजेन्डा बोकेर हिँडेका छौँ, जस्तै मुख्य गरेर अहिले अघि तपाईँले पनि भन्नुभयो सङ्घीयता खारेजीको मुद्दा, हामीले जनताहरूसित प्रश्न गरिरहेका छौँ। सङ्घीयताले गर्दाखेरि, प्रदेश संरचनाले गर्दाखेरि आज देशले 3 खरब आर्थिक भार बेहोर्नु परिरहेको छ। काठमाडौँ 5 का जनतालाई त्यो हेटौडा प्रदेशको औचित्य के हो, त्यसको आवश्यकता के हो, यी प्रश्नहरू उठाइरहेछौँ। हामीले त्यो प्रदेशहरूलाई खारेज गर्न सक्यौँ भने त त्यो 3 खरब बजेटले स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउन सक्छौँ नि त। जनताहरूले शिक्षा र स्वास्थ्यमा निःशुल्क सुविधा पाउन सक्छ नि त। त्यसकारण यी महत्त्वपूर्ण एजेन्डा लिएर हामी जो जनताको बिचमा गएका छौँ र कसैले पनि यो राष्ट्रिय जनमोर्चा गलत हो, यसको नेता गलत हो, यसको विचार गलत हो भनेर त्यस्तो आपत्ति गरेको गलत हो भनेर भन्न सकेको अवस्था छैन। त्यसकारण हामी आफ्नो विचारप्रति अडिग छौँ। हामीको अहिलेको जुन लामो पृष्ठभूमि हो, ऐतिहासिक पृष्ठभूमि हो, ती सबै कारणले गर्दाखेरि पनि जनमोर्चाको पक्षमा एउटा राम्रो माहौल बन्दै गइरहेको छ।
भनिसकेपछि राष्ट्रिय जनमोर्चा पार्टीलाई जनताले राम्रोसँग चिन्नु भएको छ नजिकबाट, सम्बन्धमा कुनै टुटफुट छैन नि तपाईँहरूको होइन जनतासँग?
हो, त्यस्तो छ। जनताले एकदमै मन पराउनु भएको छ। हाम्रो जुन एउटा त्याग बलिदान इतिहासको एउटा लामो गौरवमय इतिहास छ, हाम्रा नेताहरू निस्वार्थ भावनाले, तपाईँले केन्द्रदेखि वडासम्म हेर्नुहोस्, एक ठाउँमा पनि एउटा नेताले भ्रष्टाचार गरेको भए हामी राजनीति गर्न छोडिदिन्छौँ कि। त्यसकारण हामी यो गर्वका साथ हामी जनताको बिचमा गइरहेछौँ। त्यसकारण जनताले एउटा हाम्रो जब उहाँहरूले विचार सुन्नुहुन्छ, हामी जनतालाई आफ्ना कुराहरू गर्छौँ, जनताहरू एकदमै उत्साहित हुनुहुन्छ एउटा राष्ट्रिय जनमोर्चा पार्टीप्रति, हाम्रो एउटा इतिहासप्रति, हाम्रो त्यो प्रकारको एउटा आन्दोलनप्रति। त्यसकारण यो हाम्रो एउटा आन्दोलन हो। हामी चुनावको माध्यमबाट पनि जनताले एउटा हाम्रो एउटा विचारहरू, हाम्रा कुराहरू, हामीले देश र जनताको लागि जुन एउटा आफ्नो भूमिका निर्वाह गर्दै गइरहेछौँ, त्यसकारण यो नै एउटा सही पार्टी हो भन्ने कुराहरूमा जनताहरू विश्वस्त हुनुहुन्छ।
भनेपछि तपाईँ घर दैलोमा जाँदाखेरि सकारात्मक रेस्पोन्स पाइरहनु भएको छ, समर्थन पाउनु भएको छ होइन?
हो, त्यस्तै छ। जस्तै म कतिपय वडाहरूमा जान्छु है, अब हिजो म मात्रै गएको थिएँ एउटा टोखातिर, हाइटतिर गएको थिएँ। अब देशमा एउटा प्रधानमन्त्री भनेको जनतालाई विश्वास गर्ने पार्टी भनेको चित्रबहादुर केसी हो, चित्र जस्तो नेताहरू हो, उहाँलाई देशलाई सुम्पिनुपर्छ, अरूलाई विश्वास गर्न सकिँदैन।
ए,
बौद्धिक बौद्धिक मान्छेले पनि त्यस्ता कुराहरू गरिरहनु भएको छ। तर मूल कुरा के हो भने अब हामीले आम एउटा मतदातासम्म हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हामीले जुन गरेका कामहरू, हाम्रो अहिलेसम्मको भूमिकाहरू, त्यो एजेन्डाहरू आम रूपमा एउटा त्यसरी मिडियाको रूपमा हामीले फैलाउन सकेका छैनौँ।
कार्यक्रमहरू
त्यस कारण यो एउटा त्यो रूपमा
तपाईँहरू ओझेलमा पर्नुभयो होइन? यसो हेर्दाखेरि अरू दलभन्दा पार्टीभन्दा तपाईँहरू चाहिँ केही न केही चाहिँ लुकेको, छोपिएको, अलिक ओझेलमा पछाडि परेको जस्तो चाहिँ देखिन्छ।
हामीले अब जहाँ जस्तै अब हामीले स्थानीय निकायहरू पनि अहिले पनि जति पनि हामीले संसदीय गतिविधि विभिन्न कामहरू गरेका छौँ, हामीले एकदमै राम्रो काम गरेका छौँ।
हजुर,
तर त्यो हामीले गरेका कामहरू हामीले जनतासित प्रस्तुत गर्न सकेको अवस्था छैन, प्रचार गर्न सकेको छैन।
प्रचार गर्न सक्नु भएन। ए
किन हामीले कतिपय स्थानीय निकायहरू जहाँ छौँ, हामीले लुम्बिनी जस्तो ठाउँमा हामीले मेयरमा जित्यौँ, त्यहाँको एउटा नमुना गाउँपालिका बनाएर देखाइदियौँ। त्यसकारण हामी त्यो काम गरेका छौँ, तर त्यो जनतालाई हामीले अझै हाम्रो त्यस्तो मिडिया छैन, ठुला ठुला मिडियाहरूले हाम्रो कुराहरू प्रचार गरिदिँदैन। त्यसकारण हामीले वास्तवमा राष्ट्रिय जनमोर्चा के हो, यसको एजेन्डा के हो, यसले कहिले पनि राष्ट्रघात गरेको छैन, भ्रष्टाचार गरेको छैन, त्यो कुरामा हामीले एउटा अझ प्रश्न पार्नुपर्ने अवस्था छ।
ओ
त्यसकारण हामी सत्यको बाटोमा हिँडेकोले हामीलाई विश्वास छ सत्यको एक दिन अवश्य जित हुन्छ।
अब यो हुन्छ नि अशोक विक्रम जि.सी, समिर सिंह को हो होइन? तपाईँको पिताको नाम त सबैलाई थाहा छ, मुख मुखमा झुन्ड्या छ, तपाईँ चाहिँ को हो वास्तवमा?
वास्तवमा मेरो नाम मलाई समिर सिंह भनेर पनि चिनिन्छ। म एउटा प्रगतिशील लेखक सङ्घ जस्तो एउटा साझा मोर्चा, लेखकहरूको मोर्चामा पनि लामो समयदेखि काम गर्दै आइरहेको छु। अझ कम्युनिस्ट पार्टी टुटफुट विभाजन हुँदाखेरि पनि सहकार्य कसरी गर्नुपर्छ भन्ने त्यो एउटा त्यस प्रकारको एउटा हामीले विभिन्न प्रकारको एउटा एजेन्डाहरू बोकेर हामीले त्यो काम गरिरहेको छौँ। त्यसको साथसाथै म एउटा क्यान्सर सर्भाइभर फ्यामिलीको तर्फबाट भएकोले पनि हामी त्यो एउटा सामाजिक कार्यहरूमा पनि क्यान्सर सर्भाइभरहरूलाई एउटा विभिन्न प्रकारले सहयोग समर्थन गर्ने कामहरू हामीले गर्दै आइरहेको छौँ। त्यसकारण यसरी एउटा निस्वार्थ भावनाले हामीले एउटा राजनीति गर्ने व्यक्ति म पनि हो, म देशको एउटा नागरिक हो।
मोहन विक्रम सिंह तपाईँको बुवा हुनुहुन्छ होइन? उहाँबाटै राजनीति प्रेरणा प्राप्त गर्नुभयो कि होइन? म जतिको युवा चाहिँ राजनीतिमा आउनुपर्छ, प्रतिनिधि सभा सांसद बन्नुपर्छ, कानुन बनाउनुपर्छ, म चाहिँ पछाडि हटेर हुँदैन भनेर चाहिँ तपाईँको आफ्नै हुन्छ नि सङ्कल्पको साथ आउनुभयो?
होइन, हामीले सानैदेखि जुन एउटा बुवाको पनि एउटा पञ्चायत विरोधी आन्दोलनदेखि निरन्तर रूपमा कहिले एउटा निस्वार्थ भावनाले जुन एउटा राजनीति गर्दै आउनुभयो, कुनै एउटा सम्झौता गर्नु भएन, निस्वार्थ भावनाले जुन काम गर्नुभयो र त्यो सानैदेखि त्यो परिवारमा जुन एउटा स्कुलिङबाट म हुर्किँदै आएँ होइन, त्यस आधारमा एउटा हामीमा पनि एउटा त्यस प्रकारको एउटा समाजको लागि, देशको परिवर्तनको लागि, एउटा शोषणमा दबिएका हेपिएका मान्छेहरूलाई के गर्नुपर्छ भन्ने एउटा त्यस प्रकारको भावना आयो। त्यस आधारमा नै उहाँहरूबाट प्रेरित भएर नै एउटा थुप्रै एउटा अग्रज एउटा हाम्रा जुन एउटा राजनीतिक नेताहरू हुन्छ उहाँहरूबाट प्रेरणा लिँदै नै मैले एउटा निरन्तर रूपमा एउटा राजनीतिक एउटा कामहरूमा, सामाजिक कामहरूमा क्रियाशील गर्दै आएको छु। त्यसरी एउटा बुवा हाम्रोसित पनि मेरो त्यस प्रकार सम्बन्ध छ। किनभने अहिले बुवा पनि 91 वर्षको हुनुभयो, तर पनि उहाँ एउटा कुनै एउटा अवसर सुविधा नलिएको अहिले पनि एउटा चुनावको बेलामा पनि जिल्ला जिल्लामा गएर जनताहरूलाई सचेत पार्ने होइन, उहाँ कुनै एउटा सरकारमा जान्छु, मन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भनेर होइन नि त।
ए ए
91 वर्षको बुढो मान्छे पनि गाउँ गाउँमा गएर जनतालाई सचेत पारेर जानु भनेको त एउटा जेन्जीभन्दा बढी जोस त अलि उहाँमा छ।
ओ
म छोरा हुँ, छोराभन्दा बाउको एउटा बढी जोसका साथ उहाँ त्यसरी हिँडिरहनु भएको छ।
अँ हजुर, मलाई देशको चिन्ता छ अझ पनि होइन, निर्वाचनलाई सफल पारौँ।
हो, त्यसकारण मलाई मोहन विक्रम सिंहको छोरा हुँ भन्ने मलाई गर्व हुन्छ के, किनभने उहाँ एउटा नेता पनि हो मेरो लागि, बुवा पनि हो होइन। त्यसकारण उहाँबाट जुन एउटा उहाँको जुन आदर्श हुन्, उहाँको जुन एउटा व्यक्तित्व निर्माण भएको छ, त्यसकारण त्यो व्यक्तित्वबाट पनि हामी गर्वित हुँदै हामीले सक्दो एउटा नराम्रो काम गर्ने होइन, भ्रष्टाचार गर्ने होइन, जनतालाई झुक्क्याउने होइन, विभिन्न प्रकारका अवसर आफ्नो स्वार्थ भएपछि जनतालाई विश्वासघात गर्ने होइन, ती प्रकारका जुन एउटा नैतिकताका कुराहरू हुन् त्यो चिजहरू बोकेर हामी आफ्नो बाटोमा आफ्ना पाइलाहरू चाल्दै आइरहेका छौँ।
भनेपछि अब तपाईँ पनि एउटा सङ्कल्प बोकेर राजनीतिमा होमिनु भएको छ, पहिलो अनुभव लिँदै हुनुहुन्छ प्रतिनिधि सभाको?
अनि योभन्दा पहिला पनि म काठमाडौँ 6 नम्बर क्षेत्रमा उठेको थिएँ होइन। त्यति बेला अब हामीले अब त्यति बेला जनताले आफ्ना एजेन्डाहरू बुझाउन सकेन र चुनाव हारेको अवस्था हो।
चुनाव हार्नुभयो?
तर अब हारजित मुख्य कुराहरू होइन, अब हामीले आफ्नो एजेन्डाहरू, हाम्रा विचारहरू जनता बिचमा पुर्याउने हो र हामी सत्य छौँ, हामी जनतालाई कहिले पनि विश्वासघात गर्दैनौँ, अहिलेसम्म गरेका पनि छैनौँ, गरेका पनि छैनौँ भन्ने एउटा आभास दिलाउनको लागि पनि हामीले एउटा उम्मेदवारी दिएका छौँ।
ओ अब यो पटक चाहिँ कसरी जित्दै हुनुहुन्छ तपाईँले चुनाव चाहिँ?
अब यो अहिले माहौल एकदम फेरिएको छ होइन।
हो, हतियार त चाहियो नि चुनाव जित्ने होइन?
हिजोको एउटा जित्न चाहियो, हामी मुख्य गरी एउटा सङ्घीयताको विषयलाई हामीले प्रदेशहरूलाई खारेज गर्नुपर्छ भन्ने कुराहरू हामी जनता बिचमा लगिरहेछौँ। त्यो विषयमा जनता, आम जनता जहाँ पनि हामी जान्छौँ त्यो कुरामा जनताहरू सहमत हुनुहुन्छ। अर्को मुद्दा भनेको एउटा भ्रष्टाचारको विरुद्धको मुद्दा हो। देशमा जुन भ्रष्ट शासन छ, कुशासन छ, त्यसले गर्दा थुप्रै युवाहरू पलायन भएको अवस्था छ। देशमा जुन एउटा जेन्जी विद्रोहहरू भयो त्यसको कारण पनि एक प्रकारको भ्रष्टाचार नै एउटा कुशासन हो। युवाहरू एउटा सचेत भइरहेको अवस्था छ। त्यसकारण ती मुद्दाहरू भ्रष्टाचारलाई निर्मूल गर्न सक्यो भने शिक्षा, स्वास्थ्य जस्ता विषयहरूलाई सुविधा दिन सकिन्छ नि त।
हजुर
त्यसकारण यी विभिन्न मुद्दाहरूको साथसाथै अहिले जुन एउटा देशमा एउटा विषम परिस्थिति आउँदै गइरहेको छ, अन्तर्राष्ट्रिय जियोपोलिटिक्सले पनि जुन एउटा नेपाललाई प्रभावित पार्दै गइरहेको अवस्था छ, यी विभिन्न मुद्दाहरूमा एउटा जनतन्त्र रक्षाको कुराहरू, भ्रष्टाचार विरुद्धको आन्दोलनको कुराहरू, एउटा राष्ट्रियता रक्षाको कुराहरू पनि एउटा गम्भीर विषय बनेर गएको छ।
हजुर,
त्यसकारण यी विभिन्न मुद्दाहरूलाई उठाएर हामी जनता बिचमा गइरहेछौँ र जनताले एउटा राम्रो एउटा समर्थन गर्दै आउनुभएको छ।
चुनाव त एउटा प्रतिस्पर्धा हो, प्रतिस्पर्धा पनि अब त्यसलाई कसरी उछिन्ने, कसरी जित्ने भन्ने रणनीति हुन्छ होइन? तपाईँ केही फरक रणनीति बनाउनु भएको छ कि उस्तै उस्तै हो खास?
होइन, अब यो चुनाव भनेको अब अरू ठुला ठुला पार्टीहरूले अब यहाँ विभिन्न सत्ताको प्रयोग गरेर, पैसाको प्रयोग गरेर फोहोरो राजनीति, एउटा डर्टी पोलिटिक्स छ नि, त्यसले पुरै डोमिनेट गरिरहेको अवस्था छ। त्यसलाई चिर्नको लागि हामी एउटा स्वच्छ र इमान्दार राजनीति बोकेर हामी अगाडि बढिरहेका छौँ। त्यसका हामी त्यो फोहोरो दौडबाट यहाँ भोज भतेर गर्ने, मान्छेहरू हिँडाल्ने, मासु भात खुवाउने होइन, त्यसरी हामी गएका छैनौँ।
ए
जम्मा भन्नुहोस्, मैले अहिले 10-15 हजारभन्दा बढी मैले खर्चै गरेको छैन। हामी त्यो कार्यकर्ताहरूलाई ल हिँड, सँगै हिँड, मासु भात खाउला, पेट्रोल बाइकमा तेल हालौला भने त्यसरी हामी प्रतिस्पर्धा गएका छैनौँ। हामी आफ्नो विचार बोकेर हामीले भोलि गर्न सक्ने काम के हो, हामीले संसदमा लगेर आफ्नो नीति नियम र कानुन बनाउने कस्तो प्रकारको कानुन बनाउनु पर्ने हो, भ्रष्टाचारको विरुद्ध कस्तो प्रकारको एउटा सुशासनको आवश्यकता हो, यी विभिन्न मुद्दाहरू बोकेर हामी गइरहेछौँ। त्यसकारण हाम्रो विचार, सिद्धान्त, हाम्रो भूमिकाप्रति हामी विश्वस्त छौँ, त्यो रूपमा हामी अगाडि बढेका छौँ।
भने उपत्यकामा काठमाडौँ क्षेत्र 5 मा जस तपाईँको माहौल राम्रो बनाएको छ चुनावी
ठिक छ, अब म विभिन्न एउटा वडाहरूमा, घरदैलोहरूमा गइरहेको छु होइन।
हजुर, के केही सोध्नुभयो तपाईँलाई, केही भन्नुहुन्छ मतदाताले?
उहाँहरूले एउटा हाम्रा जुन एउटा हाम्रो नै अहिलेसम्म त्यो कुनै पनि जुन पनि मतदाता बिचमा गएको छु, सवाल जवाब
ए, सवाल जवाफ केही भयो कि भएन? मतदाता अहिले त सचेत हुनुहुन्छ, सोध्नुहुन्छ होइन?
हो होइन, हामीले सवाल जवाब गर्छौँ। अहिलेसम्म कुनै पनि मतदाताले तपाईँको पार्टी गलत हो, तपाईँको नेता गलत हो, तपाईँको नेताले भ्रष्टाचार गरेको छ भने त्यसरी एउटा प्रश्न उठाउनु, एजेन्डा ठिक छैन भने कसैले पनि भन्नुभएको छैन के।
एजेन्डा ठिक छैन भन्ने खाल। ए, एजेन्डा स्वीकार्नु भएको छ तपाईँहरूको एजेन्डा?
त्यसकारण पनि हामीले गर्व गर्छौँ। एजेन्डाको कुरामा सबै आम मतदाताहरू सहमत हुनुहुन्छ। त्यही हो, अब हामी थुप्रै एउटा 70-75 हजार मतदाताहरू छन्, सबैको बिचमा पुग्न सकेका छैनौँ होला, तर पनि यो मिडिया मार्फत अब हाम्रा विचारहरू
तपाईँ आफ्नो क्षेत्र राम्रोसँग चिन्नुहुन्छ त्यसो भए काठमाडौँ क्षेत्र नम्बर 5 मा?
मैले चिन्छु, त्यो सबै ठाउँहरू मैले चिन्छु। अब हामी एउटा यो बुढानकण्ठमाथि हाइटदेखि लिएर टोखा हुँदै, अब यो लाजिमपाट हुँदै बाँसबारी, अब धुम्बाराई, अब यी सबै क्षेत्रहरू म लगभग लगभग घुम्दै त्यहाँका मतदाताहरूलाई भेटेर अथवा त्यहाँको जुन एउटा मुख्य साथीहरूलाई भेटेर वरिपरि मतदाता चिन्ने कामहरू मैले गरिरहेको छु र एउटा राम्रो माहौल बन्दै रहेछ।
हजुर।
र मलाई के विश्वास छ भने नेपाली जनताले यसपटक जुन एउटा विषम परिस्थिति छ, एउटा नयाँ पार्टीको रूपमा होइन, हिजोसम्म जुन एउटा भ्रष्टाचारमा रमाएका गनाएका पार्टीहरूभन्दा एउटा परिवर्तनप्रति उहाँहरूले एउटा भोट दिनुहुनेछ र हामी जित्नेछौँ भन्ने हामी विश्वस्त छौँ।
सङ्गठन चाहिन्छ चुनाव जित्नको लागि, कार्यक्रम चाहिन्छ, कार्यकर्ता चाहिन्छ, त्यो छ तपाईँहरूसँग?
होइन, हामीले सङ्गठन ठाउँ ठाउँमा लामो समयदेखि सङ्गठन बनाउँदै आइरहेका छौँ होइन।
ए, तर टिक्न सकेन नि तपाईँको पार्टी पनि कमजोर भयो, सानो छ भन्छन् होइन, खुम्चिनु भएको छ।
र खासमा भन्नुहुन्छ भने यस्तो हुन्छ नि, जस्तै अब हामी होइन खुम्चिने भन्ने कुराहरू होइन, किनभने अहिले जुन एउटा फोहोरो राजनीतिले डोमिनेट गरिरहेको सोसाइटी छ नि, संस्कृति छ नि, त्यो फोहोरो राजनीतिले यति पेल्दै गइरहेको छ होइन, मान्छे अलिकति नोकरी पाइन्छ कि, जागिर पाइन्छ कि, अलिकति ठाउँमा कमाउन पाइन्छ कि, त्यो स्वार्थी सोचले त्यो डोमिनेट गरेको अवस्था हो कि।
हजुर।
त्यसका हामी इमान्दार भएर तिमीले एक रुपियाँ पनि पाउँदैनौ तर राजनीति निस्वार्थ भएर राजनीति गर भन्ने हो नि त। बिजनेस गर्ने भए त एउटा थुप्रै व्यापारिक पसल खोले भयो, के गरे भयो, तर त्यो छोटा।
हो, पेसा भने छुट्टै हो।
तर यहाँ राजनीतिले कसरी प्रयोग गर्यो, व्यापार गर्नको लागि पैसा कमाउन अरू व्यापार चौपट छ, राजनीतिमा गयो भने धेरै पैसा कमाउन सकिन्छ, भ्रष्टाचार गर्न सकिन्छ। त्यो डर्टी पोलिटिक्सको एउटा मानसिकताले जुन ग्रसित भइसकेको छ नि, त्यसलाई हामीले चिर्न सकेका छैनौँ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने राजनीति गर्ने भनेको निस्वार्थ भावनाले हो। आफ्नो पेसा त आफ्नो ठाउँमा गर न, म पनि पढाउँछु, बिहान कलेजमा पढाएर अहिले यहाँ म बोल्न आइरहेको छु, त्यसकारण मेरो पेसा भन्दा शिक्षण हो नि त।
हजुर। ओ हो।
तर मैले राजनीति गर्ने निस्वार्थ भावनाले म त्यहाँ भ्रष्टाचार गर्छु, म कमाउँछु, कुन नेताको दलाली गरेर म मन्त्री हुम्ला, प्रधानमन्त्री हुम्ला भने त्यो राजनीति भने त्यो स्वच्छ राजनीति होइन।
बार्गेनिङ टाइपको होइन?
त्यो बार्गेनिङ टाइपको पदको लागि, मन्त्रीको लागि अहिले थुप्रै एउटा त्यस्ता नयाँ नयाँ पार्टी खोलिरहेछन्, त्यहाँ अलिक थुप्रै कुराहरू फ्ल्यास भइरहेछन् है।
हो।
पद पाउनको लागि, टिकट पाउनको लागि थुप्रै पैसाहरू बुझाउनु पर्ने अवस्था, टिकटहरू किनबेच गर्नुपर्नेहरू होइन।
टिकटमै किनबेचका कुराहरू आए होइन?
समानुपातिक चुनाव प्रणाली भनेको छ, महिलाको नाममा जसले पैसा बुझाउन सक्छ उसले उम्मेदवार हुने।
हो, तपाईँहरूले समानुपातिक पनि दिनुभएको छ?
दलित हामीले 110वटै क्यान्डिडेटहरू हामीले देशैभरिबाट चित्रबहादुर केसी त्यसको एउटा लगायत अब थुप्रै व्यक्तित्वहरू त्यो समानुपातिकमा उम्मेदवारी दिनुभएको छ र हामी देशैभरि समानुपातिक मत पनि माग्दै हिँडिरहेछौँ।
ए हजुर। भनेपछि यो पटक चाहिँ तपाईँहरूको अर्थपूर्ण सहभागिता रहने भयो होइन निर्वाचनमा?
हो, त्यसकारण हामीलाई जुनमा देशमा जुन एउटा माहौल बनिरहेको छ, एउटा राष्ट्रिय जनमोर्चा, हाम्रो चुनाव गिलासप्रति एउटा जनताले एकदमै राम्रो एउटा सम्मान गरिनुभएको छ, त्यसकारण एउटा राम्रो मत आउँछ भन्नेमा हामी विश्वस्त छौँ।
हो, समानुपातिकमा नि गिलासै हो तपाईँहरूको?
हाम्रो चुनाव चिन्ह समानुपातिकमा गिलास हो।
ए, यो गिलास चाहिँ किन तपाईँहरूले राख्नुभयो?
हामीले अब सुरुमा एउटा 48 सालको चुनावमा हामीले सहभागी भएनौँ, बहिष्कार गऱ्यौँ, त्यसकारण राम्रा राम्रा चिन्हहरू अरू पार्टीहरूले दाबी गरिहाल्नु भयो।
हजुर।
त्यसपछि हामी जुन चुनाव भाग लियौँ त्यो पनि स्वतन्त्र रूपमा उठेका थियौँ, कतै गिलास थियो, कहीँ घर थियो, कहीँ भर्याङ थियो, तर एउटा मुख्य मुख्य आधार भएका जिल्लाहरूमा गिलास अलिक पपुलर भएको हुनाले अब हामीले त्यसपछि गिलास लिँदै आइरहेका छौँ। अहिलेसम्म गिलासै छ, गिलास पनि इम्पोर्टेन्टै छ होइन, पानी खानलाई गिलास चाहियो, त्यसकारण गिलासको त्यति अब भ्यालु छैन भन्न मिल्दैन।
हजुर। यसको औचित्य नै छ होइन? तपाईँहरू त व्यवस्था नै फाल्ने भनेर हिँड्नु भएको छ यो निर्वाचनमा होइन?
ओ अब व्यवस्था भनेको अब यो हामी अब गणतन्त्रलाई अलिक संस्थागतै गर्नुपर्छ, एउटा सिस्टम चाहिन्छ। अब एउटा व्यक्तिले, एउटा परिवारको सदस्यले देश चलाउने भन्ने कुरा पनि हामी मान्दैनौँ। राजतन्त्रभन्दा गणतन्त्र ठिक छ, जनताले चुनेको, तर यो गणतन्त्रलाई पनि एउटा हामीले सही प्रकारले परिचालन गर्न सकेनौँ।
होइन, गणतन्त्रभन्दा अझ राम्रो व्यवस्था त चाहिन्छ।
बदनाम भए यी व्यवस्थाहरू है।
गणतन्त्र बदनाम भयो, यसलाई हामीले राम्ररी फङ्सनाइज गर्न सकेनौँ, एउटा राम्रो परिचालन गर्न सकेनौँ। गणतन्त्रको नाममा चुनावमै भन्नुहोस् न करोडौँ करोड खर्च हुन्छ, एउटा सामान्य मान्छे उम्मेदवार हुनै नसक्ने के, उसित पैसा हुन्न, पावर हुन्न, 3-4 करोड खर्च गर्यो अनि चुनाव जितेर गएर त्योभन्दा डबल टेबल कमाउने, त्यो प्रकारको संस्कृतिको विकास भयो के। त्यसकारण एउटा आम एउटा दलित, एउटा महिला, एउटा पिल्सिएका जनताहरू चुनिने त्यस प्रकारको प्रणाली नै विकास हुन सकेन कि। त्यसकारण त्यो रूपमा एउटा जुन एउटा फोहोरो राजनीतिले जुन एउटा घेराबन्दी गर्दै गइरहेको छ त्यसलाई तोड्नुपर्छ र एउटा स्वच्छ र एउटा आम एउटा श्रम गर्ने मान्छेहरूको हितको लागि त्यस प्रकार
तपाईँहरूले गठबन्धन गर्नु भएको छ कि छैन यो पटक चाहिँ निर्वाचनमा?
हाम्रो गठबन्धन भनेको यो बागलुङमा मात्रै छ होइन, बागलुङमा नेकपा र हाम्रो गठबन्धन छ, अरू ठाउँमा हामी स्वतन्त्र रूपमा अहिले हामी देशव्यापी, किनभने पहिला पहिला पनि हामीले गठबन्धन गऱ्यौँ तर धेरै अन्तर्घात हुने, अब हामीले आफ्ना समानुपातिक मतहरू पनि माग्नु नसक्ने, बेफाइदा हुने, अनि त्यस प्रकारको एउटा स्वच्छ प्रतिस्पर्धा हुन नसकेको कारणले हामीले अहिले एक्लै लड्छौँ भनेर देशव्यापी रूपमा हामी यो पछि आँट गऱ्यौँ।
ए तपाईँहरूलाई बेफाइदा भयो होइन? आँट गर्नुभयो यो पटक चाहिँ?
र त्यसकारण अब हामी आफ्नो राजनीति विचार बोकेर गएका छौँ। हामीले त्यो रूपमै त्योभन्दा गठबन्धनभन्दा संस्कृतिभन्दा यो संस्कृति हामीलाई राम्रो लाग्यो।
अब फागुन 21 आउनु त धेरै समय बाँकी छैन होइन?
हजुर हजुर,
कस्तो अनुभूति भइरहेछ तपाईँलाई, अनुभव हुन्छ नि?
होइन, फागुन 21 गते आउँदैछ अब चुनाव। जनताले त अब मुख्य निर्णायक शक्ति भने नेपाली जनता हो। अब उहाँहरूले पक्कै पनि एउटा सही निर्णय गर्नुहुन्छ, किनभने हामीले विश्वास छ नेपाली जनताप्रति के जति पनि एउटा परिवर्तन भएको छ, अहिले जति पनि एउटा राम्रा कुराहरू आएको छ, नेपाली जनताको निर्णयले मात्रै सबै कुराहरू आएको छ।
हजुर
त्यसकारण फागुन 21 मा पनि अब 2-3 दिनमा पनि अब परिस्थिति के के फर्किँदै जाने हो, अहिले खाडीको युद्धले गर्दा एउटा फरक प्रकार परिस्थिति सिर्जना हुँदै गइरहेछ।
हजुर।
त्यसकारण यस्तो अवस्थामा एउटा हामी अब जितौँला हारौँला त्यो महत्त्वपूर्ण कुरा होइन कि मुख्य कुरा एउटा देश बचाउनु पर्छ
ए तपाईँहरू फागुन 21 पछि हारे पनि जिते पनि त्यो जुन पोजिसन आउनुपर्ने राष्ट्रिय पार्टी नबने पनि तपाईँहरू चाहिँ ऊ हुन्छ है त्यसो भए।
होइन। त्यस्तो राष्ट्रिय पार्टी हुन त अब हामी प्रयास गर्छौँ नै होइन, तर मुख्य कुरा एउटा देशको एउटा राष्ट्रियताप्रति जनताहरू सचेत हुन पर्यो कि। मुख्य कुरा हामीले आफ्ना विचारहरू जनताहरूले के सही हो के गलत हो भन्ने कुरा छुट्याउन सक्नु नै सबभन्दा ठुलो उपलब्धि हो। त्यसकारण अब 21 गते म जितौँला हाल त्यो इम्पोर्टेन्ट कुरा होइन, तर अहिले नै मैले भन्छु हामी जितेका छौँ, किनभने हाम्रो विचारहरू जनताले मन पराउनु भएको छ। हामीलाई छिची छिची किन आयो पार्टी, हिजो भ्रष्ट पार्टी, हिजो जनताले ठगेको पार्टी भनेर हामीले कसैले भनेको छैन नि त।
ए भने अवसर दिनु पर्यो, तपाईँहरूलाई अवसर दिनु पर्यो, मौका दिनु पर्यो एकपटक चाहिँ होइन?
त्यसकारण पनि हामी जितिसकेका छौँ।
तपाईँहरूको आह्वान चाहिँ त्यो हो।
अनि यो पटक अब हिजो पनि मैले एउटा मतदाताहरूसित कुरा गरेँ, उहाँले के भन्नुहुन्छ, अब देशको जिम्मा चित्रबहादुर केसीलाई लाउनुपर्छ, अरूलाई विश्वास गर्न सकिँदैन
ए कहाँ उहाँ त अब डेट एक्सपायर भइसक्नु भयो नि त।
होइन। बुढो भए पनि एउटा भर्खरको 16 वर्षको मान्छेभन्दा उहाँमा जोस छ।
मैले उमेरको तुलना गरे होइन है, तर पनि त हरेक हिसाबले अब चित्रबहादुर केसी फेल भइसक्यो, असफल भइसक्नु भयो।
हजुर हजुर,
अब चित्रबहादुर केसी चाहिँदैन,
चित्रबहादुर केसी कसरी फेल हुनुभयो भन्न सक्छौँ हामीले, किन उहाँको एजेन्डाहरू कुन चाहिँ एजेन्डा फेल भयो
किन चाहियो त चित्रबहादुर केसीको एजेन्डा किन चाहियो? राष्ट्रिय जनमोर्चा पार्टी नै किन चाहियो? तपाईँ जस्तो उम्मेदवारले किन जिताउने त?
होइन। चित्रबहादुर केसी भनेको एउटा व्यक्ति होइन, एउटा संस्था हो, एउटा विचार हो होइन। उहाँले जुन एउटा या त हामीले भन्नु पऱ्यो भ्रष्ट संस्कृति नै ठिक छ, हिजोका त्यही ठुला पार्टीहरू जुन भ्रष्ट संस्कृति रमाउँदै आएको छ, या त त्यो भन्न पर्यो। अब यहाँ दुईवटा राजनीति मात्रै भयो कि, या त तपाईँले भ्रष्ट राजनीतिलाई रोज्न पर्यो या त इमान्दार राजनीति रोज्न पर्यो। त्यस कारण मैले आम मतदाताहरूलाई पनि के भन्छु भने भ्रष्ट राजनीतिले अब देश बन्दैन, अब देशमा सङ्घीयताले देश धान्न सक्ने अवस्था छैन।
हजुर।
त्यसकारण अब देशको राष्ट्रियताको संरक्षण एकदमै महत्त्वपूर्ण विषय भएको छ। आज देश गृहयुद्धमा जाला जस्तो भइसकेको अवस्था छ, आज विश्व भू राजनीतिले यसो चपेटा पार्दै गइरहेको अवस्था छ। त्यसकारण पनि चित्रबहादुर केसीको देशमा अझै पनि आवश्यकता छ।
ए
त्यस्ता अग्रज व्यक्तित्व जो अनुभवी हुनुहुन्छ, जसको निस्वार्थ भावना राजनीति गर्नुभएको छ, त्यस्तो नेताले नै देशलाई एउटा राम्रो बाटो ल्याउन सक्छ। त्यसकारण अरू मान्छेसित विश्वास गर्न सकिन्न भनेर आम जनताहरूले पनि भनिरहेको अवस्था छ।
अब अहिलेको एकदमै हट इस्यु भनेको जुन अमेरिका र इजरायल इरानको जुन द्वन्द्व छ नि, त्यसले गर्दाखेरि नेपालीहरू पनि अहिले अप्ठ्यारोमा पर्नु भएको छ होइन?
हो हो हो,
एयरपोर्टहरू बन्द भएका छन्। यसमा चाहिँ के गर्नु पर्ला त अब नेतृत्वले हुन्छ नि? यसमा त अझ बढी चुनाव त छँदैछ, यो त हामी गर्छौँ नै होइन, हामी त्यो पर्वको रूपमा स्वीकारिसकेका छौँ, जाँदै पनि छौँ, सहभागिता पनि जनाइसकेका छौँ।
अब यसको हो
यो पनि त अहिले यो चुनावको मुखमा अर्को हामीलाई अप्ठ्यारो आइलाग्यो के
ठिक छ। अब हिजोसम्म नेपाली जनताहरू चुनाव चुनाव पुरै ध्यान चुनावतिर थियो, तर अहिले ध्यान एकातिर खाडी मुलुकतिर गइरहेछ के।
हो। एकतिर थियौँ हामी। हो
खाडीमा किन युद्ध भयो, त्यहाँका नेपालीहरू अल्पत्र परेको अवस्था छ, आतङ्कित भइरहेको अवस्था छ, नेपालको सरकारले कुनै रेस्पोन्सिबिलिटी लिइरहेको अवस्था छैन।
हो हजुर।
त्यसकारण यसलाई एउटा त्यसकारण अब जसरी एउटा इजरायलले इरानमाथि आक्रमण गर्यो र इरानले प्रति आक्रमणको रूपमा जहाँ जहाँ अमेरिकाको बेस क्याम्पहरू छ त्यहाँ आक्रमण गरिरहेको छ।
होइन। त्यसकारण अब यसले किन आक्रमणमा चपेटामा कसरी मुलुक पर्दो रहेछ, भोलि त्यही स्थिति नेपालमा त हुँदैन, किनभने हामीले एमसिसी पारित गरिसकेका छौँ नि त, हामीले एसपिपी पारित गर्ने कोसिस गरिरहेका छौँ, त्यो प्रकारको इन्भाइरोमेन्ट बनाउँदैछ के नेपालमा पनि बेस क्याम्प राख्ने र अमेरिका र चिनको युद्धको बिचमा नेपाली जनताहरू पर्ने त्यो प्रकारको स्थिति छ के।
हो हो हो
त्यसकारण हामीले आवेशमा आएर जुन एउटा सेन्टिमेन्टको आधारमा नयाँ नयाँ भनेका छौँ, जुन पार्टीहरूले एमसिसी पारित गर्ने महत्त्वपूर्ण भूमिका खेले आज उनलाई विजय गराउने हो भने, जुनले एजेन्टको रूपमा काम गरे, जसले एमसिसी ल्याउन थुप्रै कमिसनहरू खाए, उनलाई यदि यहाँ चुनाव निर्वाचित गर्ने हो भने भोलि हामी पनि त्यो युद्धको चपेटा नपराउला भन्न सक्दैन।
हो
त्यसकारण आज जुन एउटा खाडीमा जुन एउटा हट इस्यु भइरहेको छ त्यसबाट पनि नेपाली जनताले सिक्नुपर्छ राष्ट्रियता भनेको के हो। हामीलाई खाने बस्ने लाउने त साउदीको राजाले पनि त खाने बस्ने लाउने त पुरै सुविधा दिएको थियो जनतालाई, तर उसले बेस क्याम्प राख्न ठाउँ दियो नि त।
हो
त्यसले गर्दाखेरि साउदीका जनताहरू आज युद्धको चपेटामा परेका छन्। त्यसकारण हामीले पनि राष्ट्रियता भने कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा भर्खर नेपाली जनताले बुझ्न लागेको छ।
हो।
हिजो भ्रष्टाचार कुरा मात्रै गर्थ्यो, तर आज राष्ट्रियता भन्ने कुरा
होइन, केही नेपालीहरूको चित्कार पनि आइसक्यो, केही महिलाहरू, कामदार श्रमिक महिलाहरूले पनि भनिसक्नु भएको छ कतारमा हामी असुरक्षित भयौँ, हामीलाई चाँडोभन्दा चाँडो उद्धार गर्नु पर्यो भन्ने खालको अपिलका भाषाहरू आइसके त।
हो। त्यसकारण अब त्यो जुन प्रकार चित्कार
तर नेपाल सरकारले चाहिँ अब परराष्ट्र मन्त्रालयबाट चाहिँ एउटा फोन नम्बर दिएर समस्याको समाधान हुन्छ त?
त्यस्तो हुँदै हुँदैन। त्यसकारण यो जिम्मेवार सरकार नै होइन, यो जनताबाट अनुमोदित सरकार पनि होइन, एउटा एउटा कठपुतली सरकार कसबाट चलायो कसले चलाएको सरकारै छैन।
हो।
त्यसले एउटै आम जनताहरूको भावनाहरू जुन खाडीमा रोइरहेछन् उनीहरूको चित्कार यसले बुझ्न सक्छ जस्तो हामीलाई लाग्दै लाग्दैन के।
उनीहरूलाई अब नेपालै फर्काउन कसरी सकिन्छ त त्यसको लागि?
त्यसकारण त्यसको लागि अब एउटा राजनीतिक कूटनीतिक पहल नै एउटा सबभन्दा महत्त्वपूर्ण काम हो। त्यसकारण त्यहाँको एउटा सम्बन्धित एउटा जुन निकायहरू छ त्यहाँसित कूटनीतिक पहल गरेर, जस्तै अब भारत जस्ता देशहरू थुप्रै देशहरूमा खाडीमा मान्छेहरू काम गर्ने छन्, उनीहरूले एउटा काम गर्न सुरु गरिसकेका छन्।
हो।
त्यसकारण नेपालको सरकारले पनि राजनीतिक पार्टीहरूले पनि त्यसलाई दबाब दिएर बढीभन्दा बढी त्यहाँका खाडीमा रहेका नेपालीहरूलाई नेपालभित्र आउने विषयमा
अब यसमा त कसको को नेतृत्व चाहिँ अझ बढी राम्रो रहेछ होइन, होइन को नेतृत्व चाहिँ एकदमै स्मार्ट रहेछ भन्ने कुरा देखिने दिन हो नि त होइन?
हो हो त्यसकारण यो दियो। त्यसकारण कसले एउटा राम्रो भूमिका खेल्न सक्छ होइन राजनीतिक एजेन्डाले हो।
हो, यीबाट पनि जनताले चिन्न सक्छन् क्या अब चाहिँ।
के कारण अहिलेसम्म के भनिन्थ्यो भने हामी नेपालको कुरा पो गर्ने हो त, विदेश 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 विदेशी हस्तक्षेप यताउता के अर्थ, एमसिसी एमसिसी भने मान्छे बुझ्दै बुझ्दैन नि त। तर एमसिसी भने कति घातक रहेछ भने त बल्ल स्पष्ट हुँदैछ नि त। यहाँ हाम्रो देश भने त असंलग्न परराष्ट्र नीति हो नि त।
भू राजनीतिक चपेटामा पर्यौँ हामी त होइन?
हामी न चिनको पक्ष लिन्छौँ, न भारतको पक्ष लिन्छौँ, न इन्डियाको पक्ष लिन्छौँ, हामी त स्वतन्त्र भएर बस्ने हो नि त।
हो,
तर हामी जब कुनै देशको पक्षमा लिन्छौँ अर्को देश चुप्लाएर बस्छ, बस्दैन नि त।
हजुर।
अनि त्यसरी देशमा युद्ध हुने हो कि देशमा, त्यसकारण गृहयुद्ध हुने हो। त्यसकारण हाम्रा देशहरूले आफ्नो सत्ताको लागि, आफ्नो मन्त्री प्रधानमन्त्री राष्ट्रपति पाउनको लागि जुन विदेशीहरूसित सम्झौता गर्छन् नि, त्यसको परिणाम के हुन्छ भने आज युक्रेन सेम त्यस्तै भएको छ। खाडी मुलुकका आम जनताहरू हेर्नुहोस् त, तिनको पीडाहरू, आम नेपालीहरूको जुन चित्कारहरू, त्यसको कारण भनेको जुन राष्ट्रघात हुन्छ नि देशमा, त्यसपछि यस प्रकारको एउटा परिणाम निस्किन्छ। त्यसकारण हामी अहिले जुन एउटा खाडीको कारण हामी दिमाग त्यतातिर केन्द्रित भएको छ, अब भोलि हाम्रो देश त्यस्तो नहोस्, त्यसको लागि प्रत्येक देशभक्त नागरिकहरू सचेत हुनुपर्ने बेला आएको छ। र यो निर्वाचनमा पनि त्यस्ता राष्ट्रघातीहरू, त्यस्ता भ्रष्टाचारीहरूलाई मतदान गर्नु हुँदैन र एउटा सही इमान्दार र देशभक्त मान्छेको हो त्यसलाई चिनेर गऱ्यो भने मात्रै देश बच्न सक्छ, नत्र अरू कुनै उपाय नै छैन देश बचाउने।
अब हामी त चुनावमा जान्छ, अझ पनि के चाहिँ भन्न चाहनुहुन्छ तपाईँ? नेपालीलाई त नेपाल फर्काउनु पर्यो, कति त म फर्किन चाहन्छु, मलाई ल्याउनुहोस् भनिरहेका छन्, कति त अब त्यो सम्पर्कमा पनि आउन सकेका छन्, गुपचुप बस्नुपर्नेछ, कतिपयलाई सूचना पनि थाहा छैन।
हो
हाम्रो नेपालीहरूलाई धेरै कुराहरू छ के।
हो ठिक छ। अब त्यो विषयमा अब हाम्रो जस्तै अब हाम्रो राष्ट्रिय जनमोर्चाका पनि अब त्यो दुबईहरू, कतारहरू, त्यहाँ हाम्रो सङ्गठनहरू त्यहाँ पनि छ, साउदीहरू त्यहाँ सङ्गठन पनि छ, उहाँहरूले पनि एउटा कोअपरेट गरिरहनु भएको छ।
हो, साउदीहरू हो, भातृ सङ्गठनहरू होला नि त दलहरूको, त्यहाँबाट यो बेला चाहिन्छ नि हामीलाई त होइन, अप्ठ्यारोमा
भातृ दलहरूको भातृ सङ्गठनले हो उनीहरूलाई सुरक्षित गर्ने कुराहरू, उनीहरूलाई एउटा त्यहाँ त्यो आतङ्कबाट बचाउने कुराहरू, कतिपय मनोवैज्ञानिक काउन्सिलिङको पनि आवश्यकता हुन्छ, त्यो कामहरू उहाँहरूले गर्न सुरु गरिसक्नु भएको छ।
सूचना दिने कुराहरू हो। हो
त्यसकारण अब त्यसको तर यसको मुख्य जिम्मेवारी देशको एउटा सरकारले लिनुपर्छ, राज्यले लिनुपर्छ।
हो, काममा पहिलो नेतृत्व बन्नु पर्यो क्या, यो त अवसर हो नि त।
हो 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 कामको नहुनु। त्यस कारण कति कूटनीतिक पहल पनि गर्नुपर्ने हुन्छ, किनभने अब अरू विकसित देशहरू, अरू सम्पन्न देशहरूले त्यो कूटनीतिक पहल सुरु गरिसकेका छन्। त्यस कारण त्यो रूपमा एउटा काम गर्दै गयो भने त्यहाँबाट हामीले सुरक्षित काम गर्न सक्छौँ। त्यस कारण यो एजेन्डालाई हामीले अब एउटा चुनावमा पनि एउटा
किनभने डोनाल्ड ट्रम्पको त मानसिकै अब त उसको त ठिक छैन होइन, ऊ त डिप्रेसनमै छ, डिप्रेसनमै हो नि, ऊ त मानसिक रोगी नि, उसले कति बेला के बोल्छ र के गर्छ भन्ने कुरा थाहा छैन नि त।
होइन, डोनाल्ड ट्रम्प त अब कस्तो भन्ने कुरा त देशको राष्ट्रपतिलाई किडन्याप गरेर त्यहाँको कार्यवाही राष्ट्र घोषणा गर्नु, युएनको नियम त पालन गर्नुपर्छ नि, त्यो पनि नगरेर जुन दादागिरी शैली छ है, त्यसकारण उसले एउटा त्यस प्रकार डोनाल्ड ट्रम्पले अथवा अमेरिकाले जुन प्रकारको एउटा राजनीतिक एउटा इन्भाइरोमेन्ट, जस्तै नेपालमा पनि राजनीतिक इन्भाइरोमेन्ट बनाएर आफ्नो यहाँ एउटा खेल खेल्ने कोसिस गर्दैछ के।
खामेनीको लगायतका परिवारको हत्या भइसक्यो हेर्नुहोस् त। ओ
यो प्रति अहिले विशेष गरी जेनजी भाइ बहिनीहरू जुन आवेशमा निर्णय गर्दै हुनुहुन्छ नि, त्यसलाई त्योप्रति उहाँहरू सचेत हुनुपर्छ र यो विदेशीहरूले कसरी देशलाई हस्तक्षेप गर्छ र हाम्रो देश कसरी गृहयुद्धमा फस्दैछ, विशेष गरेर अहिलेका जेनजीहरू जुन एउटा पोजिटिभ रूपमा राजनीतिप्रति सचेत हुँदै हुनुहुन्छ त्यो राम्रो कुरा हो, तर राष्ट्रियताप्रति पनि उहाँहरू सचेत हुनुपर्छ र त्यस्ता राष्ट्रघाती को हो, हिजो एमसिसी नेपालमा ल्याउने को हो होइन, त्यस्ता कुराहरूलाई हामीले एकदमै गहिरो भएर गम्भीर भएर आवेशमा आएर होइन त्यो रूपमा निर्णय गर्नुहुनेछ भन्ने।
चाँडोभन्दा चाँडो हामीलाई यो आएको समस्यालाई हामीले चाहिँ पहल गरौँ होइन, विशेष रूपमा सबैको तर्फबाट सबैको आफ्नो यो विषय हो भनेर हामीले आफ्नो ठाउँ त्यो गर्नुपर्छ।
हजुर हो हो
अब निर्वाचनकै सन्दर्भमा जाँदा जाँदै आफ्नो मतदातालाई काठमाडौँ क्षेत्रमा 5 वासीलाई के भन्नुपर्नेछ?
हजुर। अब मतदाताज्यूहरूलाई मैले के भन्छु भने अब हिजो पनि हामीले थुप्रै पार्टीहरू जिताउँदै आयौँ, मतदान गर्दै आयौँ। यदि फेरि पनि हामी आफ्नो आत्मसम्मान, आफ्नो स्वाभिमानमा दाग लिने होइन भने हामीले त्यो भोटलाई खेर फाल्न दिनु हुँदैन। हामीले को देशभक्त छ, को भ्रष्टाचार विरोधी छ, कसलाई देशलाई जिम्मा लगायो भने त्यहाँ गएर सही भूमिका खेल्न सक्छ, एकदमै गम्भीर भएर आवेशमा होइन, जिन्दगीभरि म यही पार्टीलाई हालेको थिएँ, यही पार्टीमा हार्छु भन्ने जुन धर्म पापका कुराहरू पढाएर राजनीतिलाई एउटा किनबेच गर्ने कामहरू भएको छ, त्योप्रति उहाँहरू सचेत हुनेछ। धर्मलाई यहाँ राजनीति बनाउने कुराहरू अनि धर्मको नाममा विभिन्न प्रकारका जुन एउटा त्यस्तो प्रकार गर्नु भएन, एउटा आस्थाको विषय हो धर्म भन्ने कुरा, त्यस्ता पनि थुप्रै गतिविधिहरू भइरहेछन्।
हो।
त्यसकारण त्यस आधारमा तपाईँहरू एउटा स्वाभिमान, इमान्दार र जसको एउटा राम्रो भिजन छ, जसको एउटा लामो इतिहास छ, जसले एउटा निस्वार्थ भावना जनताको बिचमा काम गरेको छ, त्यस्ता मान्छेहरूलाई उम्मेदवार बनाउनु छ। र काठमाडौँ 5 नम्बर क्षेत्रबाट पनि मलाई गिलास चिन्हमा मतदान गरेर अत्यधिक मतका साथ विजय गराउनु छ भन्ने मैले काठमाडौँ 5 नम्बर क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्छु।
हस्, निर्वाचन विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, कार्यक्रम निर्वाचन विशेषमा हामीले बोलाएका थियौँ काठमाडौँ क्षेत्र नम्बर 5बाट हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा पार्टीका उम्मेदवार अशोक विक्रम जि.सी समिर सिंह। उहाँसँग विशेष गरी उहाँले आफ्नो उम्मेदवारी दिइरहँदाखेरि उहाँको उम्मेदवारी किन र के का लागि र उहाँको पार्टीलाई र उहाँलाई नै किन जिताउने भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।